यो चाहिँ बिफोर हेयर हो।
दुई चुल्ठी बाँधिदिनु भयो दिदीले, दुई चुल्ठी बाँधिदिनु भयो। कस्तो लाग्यो अरे?
बाख्राको पुच्छर जस्तो।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to Gurung Sharmi Vlogs. आजको न्यू डे न्यू भ्लगमा म चाहिँ आइसकेको छु। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले के गर्छु भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ त्यही हो साथीहरू, मैले चाहिँ कहिल्यैदेखि प्लान गरेको नि त, अस्ति नैदेखि भनेको मैले दिदीलाई, अनि आज चाहिँ फाइनली सक्सेस भएको छ। हेरौँ साथीहरू कस्तो हुन्छ है त, म चाहिँ एकदम एक्साइटेड छु। सो साथीहरू, मलाई चाहिँ दिदीले नुहाएर रेडी हुनु भन्नुभएको थियो नि त, सो म चाहिँ नुहाएर रेडी भइसकेँ। अब चाहिँ माथि जान्छु अनि के के गर्नुपर्ने हो हेर्दै गर्नु होला मेरो भ्लग। मेरो भ्लग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि कस्तो कस्तो हुन्छ, कसरी हुन्छ, हामीले चाहिँ घरमै गर्न आँटेको साथीहरू, हेर्दै गर्नु होला है त। हेर्नु साथीहरू, म चाहिँ अब हेयर कट गरिदिनुहुन्छ दिदीले। दिदी चाहिँ एकदम लजाउनु भएको छ, अनुहार नदेखाउनु भन्नुभएको छ। अब दिदीको पर्मिसन पनि मान्नु पऱ्यो नि होइन। दिदीले चाहिँ अब मेरो खतरा हेयर काटिदिने होला हौ दिदी।
तपाईँले
यति त कति हो?
त्यति होइन, अलिक ज्यादा।
अलिक यति। अनि तान्दाखेरि यति यति हुन्छ नि दिदी।
कलर हेयरको
ओ my God,
जानु पऱ्यो।
ल त नि, ल हजुरले काट्दिनँ। अनि ठ्याक्क म चाहिँ साथीहरू कपाल के गर्नु लागेको अरे दिदी भनिदिनु त।
भ्लग गर्ने है। अब स्मुदिङ गर्न आँटेको।
स्मुदिङ गर्न लागेको म चाहिँ। हाम्रो उहाँ दिदीले चाहिँ एकदम मिलाएर गरिदिनुहुन्छ।
अहिले हामी बिफोर आफ्टर देखाउनेछौँ।
अहिले चाहिँ मेरो कपाल यस्तो छ, अहिले चाहिँ नुहाएर हो यस्तो भएको चाहिँ। रियलमा पनि बिजोग छ हौ मेरो कपाल, त्यस्तो बिना बिजोग त होइन, साह्रै घुम्रो कपाल त छैन है दिदी।
त्यस्तो नराम्रो त होइन।
ठिकै छ।
राम्रो पनि होइन रहेछ।
अब कपाल काटेर एकैचोटि स्मुदी गरेर मात्रै देखाउँछु है त साथीहरू। ल हेर्नुहोस् त साथीहरू, कपाल त यत्रो पो बनाइदिएँ त हौ। अब तान्दाखेरि अलिकति लामो हुन्छ। अनि म त हेरेकै छैन है तल त। ए आमा त बिचरा मेरो कपाल हेर्नु है त, म देखाउँछु है तपाईँहरूलाई। कपाल हेर्नु साथीहरू, मेरो यो हुन त सबै ड्यामेज हेयरै हो, सबै ड्यामेज हेयरै हो, तर अहिले यत्रो बनाएको छु। अब यसलाई स्मुदी गरेपछि म त चिन्दैन होला हौ मलाई त, मेरो के भन्छ कसैले चिन्दैन होला रे के त। के नचिन्नु हो मान्छे त त्यही त हो। कपाल चाहिँ यति यति काट्यौँ साथीहरू। ए आज मेरो साथी सबिना मलाई के देखाएको छ आज? के देखाएको छ मलाई? छ्या, राम्रो हेर्नु, राम्रोसँग हेर न, के छैन मेरो अनुहारमा।
के छैन? के छैन?
यहाँ हेर न फुली
ए, मैले नोटिस गरेँ।
फुली के ठ्याक्क मुख धोएर के भन्छ अरे यस्तरी पुसेको हो झाडुले, फ्लात्तै निकालिदिएको के।
देखाउनु न त आफ्नो हेल्दी अस्ति गरेर। अब यो हेयरलाई चाहिँ अब भरे यो बिफोर हो, अब भरे आफ्टरमा।
ल हेर्नुहोस्, Before and after, before and after देखाउँछु साथीहरू। ल दिदी,
यो चाहिँ बिफोर हेयर हो। अनि यो हेयरमा चाहिँ अलिकति कलर पनि भएको कारणले गर्दा यो हेयरको चाहिँ अलिकति कलरको टिनहरू पनि निकाल्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई यो बिफोर हेयर देखाइरहेको छौँ। अनि बादमा गएर आफ्टरमा कस्तो रिजल्ट आउँछ है तपाईँहरूलाई हामी देखाउनेछौँ।
हजुरहरूले सुनि नै सक्नुभयो उहाँ दिदीको बोली, आमा कति मिठो हो। आया कस्तो पोलाइट, कस्तो राम्रो हुन्छ कि। तर दार्जिलिङतिरको मान्छेहरूको बोली मलाई एकदमै मनपर्छ हौ। अन्त के अन्त के भन्ने। आया अनि उहाँ दिदी मान्छे पनि त्यति नै राम्री हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँदिनँ तर रे क्या त, तर कतै काहीँ झुकेर देखिन सक्छ है। हेर्नु भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म। अनि केही भन्नु पऱ्यो भने मलाई खुसीको मेसेज गर्नु रे क्या त। अनि अब चाहिँ मेरो हेयर चाहिँ अब चाहिँ यो अब स्टार्ट गर्ने, अब क्रिमहरू स्टार्ट गर्ने।
क्रिम स्टार्ट।
ए न्युट्रलाइजर अनि ए सेकेन्ड हो।
न्युट्रलाइजर सेकेन्ड हो।
अच्छा यो फर्स्टको चाहिँ के अरे?
स्मुदिङ क्रिम लोरियल।
ए स्मुदिङ क्रिम। ए यो चाहिँ यो लोरियल ब्रान्डको साथीहरू। हेर्नु मेरो चाहिँ कपाल अलिक बाक्लो छ नि त, त्यही भएर यहाँ दिदीले चारवटा लिएर आउनुभएको छ। ल है त, अब यो अगाडिको चाहिँ न्युट्रलाइजर अनि यता चाहिँ स्मुदी छ। ले त्यस्तै हो मेरो नानीहरू धरे। लु हेर न त्यहाँ।
बहिनीको रुममा, बहिनीको चाहिँ दिदी है साथीहरू।
यहाँ देऊ पैसा।
दुई चुल्ठी बाँधिदिनु भयो दिदीले, दुई चुल्ठी बाँधिदिनु भयो। हेर्नु साथीहरू, हामी त आयो त, हेर्नु न यो देशी एप्रोन, यो चाहिँ भाइहरूको सरकारी एप्रोन साथीहरू। यो चाहिँ भाइको ट्रेनिङ गएर आउँदाखेरि दिनुभएको रहेछ यो एप्रोन। अनि आया ठ्याक्कै अब के राखौँ के राखौँ भइरहेको थियो, ठ्याक्कै पायो नि त यो, अनि राखिदिएको साथीहरू। फेरि के हो यस्तो बिजोग एप्रोन नभन्नु होला, यहाँ यस्तो राम्रो दुई चुल्ठी बाँधिदिनु भएको छ। स्कुल जाऊँ क्या हो, सानोमा स्कुल जान्थ्यो हामी यसरी दुई चुल्ठी बाँधेर भए। हालिराख्नुपर्छ।
यो मलाई नदेखाउ।
हस् हस्, तपाईँ त देखेकै छैन। ल हेर्नु, पछाडिबाट चाहिँ राम्रोसँग हेर्नुहोस् रे, के छ पछाडिबाट चाहिँ राम्रोसँग हेर्नुहोस् दिदीलाई।
बेहालत भएर चाहिँ यो दुई ताल ओहोरदोहोर भएको छ मेरो इजी पुरा।
त्यो नो नो नो, क्रिम हो, आँटीको क्रिम।
दिदीले क्रिम हाल्दै हुनुहुन्छ। यहाँ छ सानो सानो ठुलो मान्छे।
स्ट्रेटिङ
अनि मेरो छोरी चाहिँ फेरि हेर्नु नि त, ए कता हो, ऊ त्यहाँ।
न्युट्रलाइजिङ।
ल मेरो चाहिँ फर्स्ट कोटिङ चाहिँ गरिसक्यो, अब यसलाई नुहाएर सेकेन्ड क्रिम लाउनै बाँकी छ।
कलरको कोटिङ चाहिँ हामीले यसरी निकाल्नुपर्छ स्मुदिङ गरेर।
तर मेरो हेर्दाखेरि चाहिँ थिएन है दिदी कलर।
अनि हामीले हेर्दाखेरि चाहिँ अब देख्दैनौँ, थोरै कलर मात्रै देख्छौँ, तर है कति वर्षौँसम्म हाम्रो कलरको चाहिँ यसरी कोटिङ बसेको हुन्छ हेयरमा। अनि यो कोटिङसँगै हामीले गऱ्यो भने चाहिँ हाम्रो स्मुदिङ स्ट्रेट है राम्रो हुँदैन, रिजल्ट राम्रो आउँदैन।
ओके।
र यसै कारणले गर्दाखेरि गाइज हामी यसरी कोटिङ निकालेर मात्र स्मुदिङ गर्नुपर्छ है साथीहरू।
कति धेरै निस्क्यो दिदीको त।
यहाँ हेर्नुहोस् त, यस्तो कोटिङ हुन्छ। यो चाहिँ कलरको कोटिङ हो, क्रिमले सबै निकाल्नुपर्छ साथी हो। अब हामी यसरी अहिले कोटिङ निकाल्दैछौँ। अब 45 मिनट पनि भइसकेको छ र हामी अब बादमा गएर वास गरेर स्ट्रेट स्मुदिङ
अब चाहिँ शर्मिला दिदीको लुक्स चेन्ज हुन्छ है आज चाहिँ।
अब लुक्स पनि चेन्ज हुनेवाला छ अनि हेयर पनि चेन्ज हुनेवाला छ है।
चिन्दैन होला हौ भ्लगर, के ए भ्लगर कन्टिन्यू हेर्नेहरूले नि।
अब सधैँ चाहिँ कस्तो भएर आउँथ्यो भ्लगर, आज अब भोलिदेखि चाहिँ मर्निङदेखि चाहिँ अर्कै भएर आउनेछ
अब अर्कै भएर आउँछ।
आया।
साथीहरू, हेर्नु नबिर्सिनु होला। कोटिङ चाहिँ यस्तो छ उसको हेयरमा, अनि अघि मात्रै हेयर कट गरेको, अब फेरि वास गरेर फेरि हामी हेयर वास गर्नेछौँ।
अब आजदेखि चाहिँ उसको लुक्स चेन्ज हुन्छ है गाइस।
फाइनली नुहाएर पनि आयो साथीहरू। दिदीले ड्रायर गरिदिनु हुन्छ।
ड्रायर पनि ठुलो छ होइन,
के त्यो ड्रायर पनि बिचरा माया लाग्दो। म सुत्केरी अच्छा होइन, इन्डिया आउने बित्तिकै मेरो बुढाले ल्याइदिएको। ल साथीहरू, अब चाहिँ ड्रायर गरेर सक्यो। अब चाहिँ अब आइरन गर्न बाँकी छ। यस्तो भएछ मेरो चाहिँ अलिक कलरहरू धेरै भएको भएर, कलर त गरेको थिएन तर 2-3 वर्ष अगाडिको कलर नि निस्किँदो रहेछ साथीहरू। अहिले चाहिँ त्यो कलरले गरेर कपाल झुर्रो भएछ, अब तानेपछि ठिक हुन्छ। यस्तै होस् हौ भगवान्।
नगरेको अहिले न्युट्रलाइजर लगाएपछि मात्रै हुन्छ, थाहा छैन।
ओके, अहिले अब सेकेन्ड उस लगाएपछि मात्र थाहा हुन्छ साथीहरू। अगाडि त यस्तो, ओके अहिले चाहिँ यस्तो, तर कस्तो झुर्र देखेको है।
यस्तो दुःखले गर्नु। अनि कलर हेर न,
ओके, मैले चाहिँ यो फ्रन्ट क्यामेराबाट गरेको साथीहरू, भिडियो पनि कति नराम्रो देखिरहेछ भाइ। अनि फेरि ठ्याक्कै लाइटकै उसमा छु नि त।
अहिले फाइनल रिजल्ट चाहिँ यस्तो आउँदैछ, दामी भएको छ।
यो फाइनल रिजल्ट भइसकेको छैन, अझै एक स्टेप बाँकी छ क्रिम।
अलि अझ एक स्टेप बाँकी नै छ। यो चाहिँ आइरनिङ गर्छ।
ए है साँच्चै अझै स्टेप बाँकी छ, तर राम्रो हुँदैछ।
अलिकति तपाईँ अगाडि बढ्ने बेला भयो ल कस्टमर
हस्,
क्लाइन्ट।
यसरी यसरी ए
वा दामी भयो त।
कलर हेयर
पछाडिबाट त अब चिन्दैन नि शर्मिला दिदी भनेर।
भगवान् यस्तै होस् है फाइनल रिजल्ट पनि भगवान् ए भगवान् भनेर यस्तो भएको छ साथीहरू भनेर।
यस्तै हुन्छ हौ नसोच्नु। ए यस्तो हेयर चाहिँ अब यस्तो भइरहेछ, दामी भएको छ, दामी।
छ्याउ पल्टनमा क्वार्टरमा यत्तिको फेसिलिटी पाएपछि त जो पनि आउँछ हौ।
यस्तो थियो दिदीको हेयर चाहिँ,
घरमै है, घरमै सरसामान डल्लै लिएर
ओके
यस्तो थियो, अहिले चाहिँ यस्तो
आएपछि त अन्त है
हो नि।
भएको छ। दामी भएको छ, दामी गाइस।
फेसिलिटी त भएकै नि।
यो चाहिँ अब म चाहिँ मेरो बुढालाई देखाउन जान्छु रियाक्सन कस्तो आउँछ है त। अझै यो अझै सेकेन्ड कोट गर्नै बाँकी छ नि। म चाहिँ तल जान्छु साथीहरू। हेर्नु बेबी हेयर कस्तो छिरेर परिरहेको, अहिले यो चाहिँ सेट हुन्छ। हेर
के साह्रो घिनलाग्दो।
छ्या राम्रो लागेन, यहाँ हेर न, भन न।
कस्तो लाग्यो? छ्या, राम्रो लागेन? भन्न छिटो, राम्रो एकदम मनबाट भन न, कस्तो लाग्यो? होइन, अझै गर्नै बाँकी छ कि यो?
यो त कसम चाहिँ भनेको मेरो मैले गरेको जस्तै स्ट्रेट गरेर आएछ।
होइन
थत
होइन कि यो उस गर्नै बाँकी छ कि अझै?
क्लास 12 क्लासमा मैले गरेको त्यो हुन्छ नि यताबाट त्यस्तो कटिङ टाइपको
छ्या छ्या, होइन है, यो त उस हो कि यो बेबी हेर देखेर हेर्न यहाँ, यो अझै सेकेन्ड क्रिम लगाएर हुन्छ कि? कस्तो लाग्यो भन न, भन न,
ए जाऊ ले जस्तो लाग्यो नि जस्तो।
कस्तो लाग्यो हेर न छिटो मेरो पछाडि हेर,
हाम्रो क्या बहुत राम्रो छ। ल जा, जा, जा। हेर्न पछाडि हेर्नु त्यो कपाल काटेर बाख्राको गुस्सा जस्तो।
कस्तो लाग्यो अरे? छ्या छ्या, त्यो नङ चाहिँ म काटिदिइहाल्छु हेरे भोलि आछि त। अब चाहिँ साथीहरू सेकेन्ड कोट न्युट्रलाइजर अब लगाउन बाँकी छ। अब चाहिँ धेरै छैन टाइम, मेरो जम्मा 20 मिनटमै सकिन्छ नि दिदी। अनि साथीहरू म मेरो लुक्स देखाउँछु कस्तो देखियो भनेर भन्छु ल। मेरो बुढाले त अब तारिफ त गरिसक्यो अघि नै, तारिफ नि आयो मेरो बुढाको त छैन हौ तारिफ गर्ने उस नै। ल यस्तो साइनिङ दिइरहेछ अहिले चाहिँ, अब हेरौँ अहिले कस्तो हुन्छ। मेरो चाहिँ साथीहरू टाउकै तातिएर के, म चाहिँ आफू नानीलाई तातो तातो भात दिएर आएको, अनि टाउको तातिएर मान्छे कुदेर अर्को के अरे आराम गर्नुपर्छ अरे, 10 मिनट आरामले बस्नुपर्छ अरे। आफू त फताङ र फुतुङ यस्तै हो नानीको आमाहरू भयो।
नानीको आमा
ए राम्री नै हुनुपर्ने। अनि तातेर हेर्नु साथीहरू पसिनै आइगयो। अनि बिचरा दिदीहरूले चाहिँ तातेर तातो कपालमा लाउनु हुन्न अरे नि त, त्यही भएर छ्या आँसु उठ्यो हौ म त। कस्तो हेर्नु टाउको मात्रै ठुलो देखायो त तिमीहरू त, अनुहार मात्रै ठुलो देखायो त।
सबै
यस्तो ठिकै छ। यहाँ हेर्नु न टावेल उस फोहोर हुन्छ भनेर यहाँ टी सर्ट राख्दैछु, अघि लगाएको टी सर्ट चिसो भएको थियो नि त, त्यही भएर। यो झन् कस्तो कमेडी देखेको थियो। हेर्नुहोस् त यस्तो छ कलर चाहिँ, कलर मेरो उस चाहिँ यो न्युट्रलाइजर लगाइसक्यौँ, अब लाउन मात्रै बाँकी। अनि रिजल्ट
दिदीको फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ है गाइस, दामी भयो। पछाडिबाट त को को अब शर्मिला दिदी हो कि को
पछाडिबाट मान्छे
चाहिँ हेयर मिलाउँदैछ ल।
गाइस,
साथीहरू मलाई कस्तो देख्छ भनिहाल्नु। छ्या कस्तो हाँस उठिरहेको छ, कस्तो देख्यो साथीहरू मलाई, सुहायो कि सुहाएन भनिदिनु होला। अनि अब चाहिँ यो हेयर ट्रिम गर्नै बाँकी छ नि दिदी, अझै अब भोलि गरिदिनुहुन्छ दिदीले। आज धेरै रात परिसक्यो। Thank you so much दिदीलाई, धेरै धेरै धन्यवाद रे क्या अझ यति राम्रो बनाइदिनु भएकोमा। अनि साथीहरू तपाईँहरूलाई नि गर्न मन छ भने चाहिँ मलाई कमेन्ट गर्नु है, अनि फेरि मलाई म इनबक्स गर्नु रे क्या छ। अनि यहाँ दिदी हुन्जेल चाहिँ दिदीले गरिदिनुहुन्छ, हेयरहरू पुरा चेक गरेर कस्तो हेयरलाई कस्तो के हुन्छ भनेर सब भनिदिनुहुन्छ है दिदीले चाहिँ।
सबै हेयर चेक गरेर
उहाँ दिदीले चाहिँ प्रोफेसनल पार्लरमै गर्नुभएको नि त, त्यही कारणले मैले चाहिँ दिदीलाई म पहिल्यैदेखि ऊ बहिनीले भनिरहेको थिएँ नि त, त्यही भएर मैले त्यतिखेरदेखि नै भनिरहेको थिएँ। र आज चाहिँ फाइनली सक्सेस भयो। ओके साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो?
दामी भयो।
सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ब्यागको पनि देखाइदिनु
Bye, see you next vlog.
तिम्रो ब्यागमा
ब्याकमा देखाइदिन्छु, ब्याक उता फर्किनु त।
ल हेर्नुहोस्, यसो गर्ने
दामी भयो
त्यसो गर्नु हात लाएर हो यसरी हो यसरी। वाउ।
नगर के अहिले म भोलि क्यास दिन्छु।
कति भयो क्यास पर्दैन म घरमा सेन्ड गरिदिन्छु ल।
मैले उस ल्याएन कि मेरो बुढालाई मन पऱ्यो कि परेन भनिदेऊ न छिटो।
दामी लाग्यो, दामी लाग्यो।
हो हे हे नबोल, ए हेर्न हे।